म हिलो हिलो भइरहेको स्थितिमा छु, किनभने आज हाम्रो रोपाइँ। हामीसँग चाहिँ आज 9 जना रोपारहरू हुनुहुन्छ। 9 जना रोपारले रोप्दै हुनुहुन्छ धमाधम। अब यो अस्ति दुईचोटि जोत्दा केही भएको थिएन, अहिले यो तेस्रोचोटिको जोत्दाखेरि फस्यो। यसरी फसेपछि त हामीलाई घाटा हुन्छ। 3 घन्टा, झन्डै 3 घन्टा लाग्यो यति जग्गा जोत्नको लागि। यहाँ अलिकति काहीँ काहीँ ट्र्याक्टर फस्यो पनि, फसेर पनि समस्या आयो। अहिले एक समय विशाल पानी पऱ्यो, धान रोप्दै गर्दा गर्दै विशाल पानी परेर खेत जलथल भइसक्यो। यस्तो झरीमा पनि हाम्रो रोपारले चाहिँ झरीको प्रवाह नगरिकन रोपिदिइराख्नु भएको छ। हेलो हेलो, गुड मर्निङ सेवारो साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। साथीहरू, आज चाहिँ म हिलो हिलो भइरहेको स्थितिमा छु, किनभने आज हाम्रो रोपाइँ अघि यहाँ अब रोपाइँ सुरु भइसक्यो आजबाट। पर रोप्दैछ यहाँ बहिनी र भाइले बिउ ओसार्दैछ। बिउ अघि बिउ उखालेर सक्यो। ट्र्याक्टरले पनि यहाँ अलिकति जोतेर अर्काकोमा जोत्न गइरहेछ। अब एकछिन पछाडि यहाँ मेरोमा फेरि यो जोत्न आउँछ, किनभने यता माथि पनि टन्नै जोत्न बाँकी नै छ साथीहरू। र त्यही भएर आज लगभग लगभग रोपाइँ गरिँदैछ, लगभग सक्ने भन्ने कुरा हो, तर नसक्ने जस्तो छ, किनभने जन पुरा छैन। रोप्ने रोपार पुरा नभएपछि गाह्रो हुन्छ। के केही छैन, अब आज सकेन भने भोलि भए पनि सक्नुपर्छ रोपेर चाहिँ भन्दै मेरो भ्लग सुरु भयो साथीहरू। मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। मेरो आजको रोपाइँ कसरी समापन हुन्छ होइन, अहिलेदेखि रोपेर भरेसम्मको म देखाउँछु तपाईँहरूलाई। र तपाईँहरू जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ साथीहरू, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियो हेर्नुहुने सम्पूर्णले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। सेयर गरेर सम्पूर्ण साथीभाइमाझ पुर्याइदिनु होला साथीहरू भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ। मैले अब यहाँ अलिअलि कतै कतै बाँझो कुन्जो खन्नुपर्छ, कतै आली भत्किएको मिलाउनुपर्छ। स्कुल जाने बेला एउटा ग्रिस भुटेल भन्ने मान्छे मेरो छेउमा आएको छ, उसलाई पनि भिडियोमा देखिनु मन लाग्छ बिचरा फुच्चेलाई, फुच्चे हिरोलाई। त्यही भएर कसलाई फुच्चे भनेको अरे, ऊ फुच्चे होइन अरे, फेरि तन्नेरी अरे। अब मङ्सिरमा त उसको बिहे हुन्छ अरे।
कसले हो?
यो पनि कसले भनेको, त्यो पनि कसले भनेको हुन्छ, चल्छ?
अनि मङ्सिरमा मेरो बिहे नि हो नि।
कहिले हुन्छ त अनि?
मेरो बुढो भएपछि।
बुढो भएर यत्रो पत्याउनु पऱ्यो नि, कसैले पत्याउँदैन बिहे, तँलाई कसले पत्याउँछ? र त्यस्तो छ साथीहरू, म चाहिँ अब आफ्नो कामतिर लागेँ। घरि म चाहिँ त्यही गर्छु, बिउ खाल्छु घरि, ए बिउ खाल्छु अरे सरी, घरि बिउ पुर्याउँछु, घरि यो अब यो बाँझो कुन्जोहरू कता कता खन्नुपर्ने आलीहरू खन्छु, आलीहरूमा बाँझो छेउकुनाको बाँझोहरू अलिअलि खन्छु होइन, खन्न सक्ने सम्भव हुन्जेलसम्म। त्यस्तै त्यसै गरी मेरो आजको दिन बित्नेछ साथीहरू, हेर्दै गर्नु होला मेरो भिडियो। यो चाहिँ धमाधम रोपाइँ भइरहेछ साथीहरू। यो चाहिँ अलिक ठुलो गरा छ अरूभन्दा।
असार गीत गाउँ अनि असार गीत सुरिलो भाकामा। कुकुमा चुकु हिलोमा धान भन्दैछ।
ल है ल ल, रोप्नु न रोप्नु, मजाले रोप्नु। 2 4 6 8 9 जना है। हामीसँग चाहिँ आज 9 जना रोपारहरू हुनुहुन्छ। 9 जना रोपारले रोप्दै हुनुहुन्छ धमाधम। अब कति रोप्नुहुन्छ हेरौँ। लगभग लगभग केही बाँकी रहन्छ जस्तो छ, रह्यो भने भोलि फेरि रोप्नुपर्ने हुन्छ। म चाहिँ अहिले बिउ ओसारिदिएँ होइन, त्यो पहिले चाहिँ उयो बाँझोहरू यताउता खन्ने, कता कता के छ मिलाउने काम गरेँ। त्यस पछाडि अलिअलि बिउ पनि ओसारिदिएँ। अनि ऊ त्यहाँ भाइले पनि बिउ ओसारिरहेछ, भाइ र बहिनी दुईजनाले नै बिउ ओसारिरहेछ। ज्यादा चाहिँ भाइले ओसारिरहेछ, बहिनीलाई अलिक त्यति अब त्यस्तै हो भएर। अब चाहिँ फेरि पनि ट्र्याक्टर आउन आउन लागिसक्यो। अब यहाँ माथि को पानी अलिक हेर्छु म चाहिँ, त्यस पछाडि यता ट्र्याक्टर आएपछि जोतिहाल्नु पऱ्यो, ब्याड गडा पनि जोतिहाल्ने, सबै जोतिहाल्ने हो, किनभने पछि फेरि ब्याडलाई फेरि ब्याड मेटाउन झ्याउ हुन्छ, अलिक समय लाग्छ। पोहोर पनि त्यस्तो भएर धेरै समय पछाडि झन्डै 10-12 दिन पछाडि मात्रै ब्याड मेट्ने काम भयो। त्यही भएर धान पनि अलिक ढिलो पाक्छ त्यसो गर्दाखेरि त्यस्तै भएको थियो। योचोटि चाहिँ त्यस्तो हुन दिन भएको छैन, त्यस्तो हुन नदिने भनेर ब्याड पनि मेट्ने भनेको। यो ब्याड हो, तपाईँहरूलाई ब्याड खाली गरेर ब्याड जोत्दाखेरि देखाएको गरा। अहिले चाहिँ ब्याड उम्रेर पनि उखेलेर सकेर पनि खाली बनाइसकेको छ। यहाँ बहिनीले बिउ सबै बहिनीको डिलमा राखिरहेछ, किनभने यहाँ जोत्नुपर्छ, खाली गर्दैछ। त्यहाँ अलिकति बाँकी छ, त्यो पनि खाली गर्नुपर्ने छ। अब भन्दै साथीहरू हेर्दै गर्नुहोला भिडियो, हामी निरन्तर आफ्नो काम गरिरहेका छौँ खेतमा। अब चाहिँ साथीहरू फेरि ट्र्याक्टर आइसकेको छ। ट्र्याक्टरले अब यो भागबाट जोत्नु सुरु गर्छ। तल पनि अलिकति बाँकी नै छ, त्यता पनि जोत्छ। पहिले चाहिँ यहाँ जोत्छ साथीहरू, यहाँ जोतिसकेर तल जोत्छ। यो चाहिँ फाइनल जोताइ हो साथीहरू। अब यो चाहिँ एकचोटि जोतेर मिलाइदिन्छ, अनि त्यस पछाडि चाहिँ यो यसमा चाहिँ धान रोप्ने हो, धान रोप्नु योग्य हुन्छ। लगभग योसँग हामीले यो खेतमा 3 चोटि जोत्यौँ। पहिले ढोड ठाडै हुँदाखेरि पानी नहाली एकचोटि जोत्यौँ, त्यस पछाडि पानी हालेर आली काट्यौँ, त्यस पछाडि आली काटेर एकचोटि हिल्यायौँ, हिल्याउँदा एकचोटि पानी हालेर जोत्यो, त्यस पछाडि आली लगाएपछि यो चाहिँ अब फाइनल जोताइ हो साथीहरू। अब यहाँ रोपाउनु पर्छ ल, किनभने यो त बसिहाल्छ, यसलाई भरे गाह्रो हुन्छ। यसमा पनि पुरै पुराको पुरा बस्ने होइन क्या, उ त्यहाँ कहाँको भागदेखि अलिकति चाहिँ बस्छ क्या। अब त्यहाँ रोपिसकेर यता रोप भन्छ साथीहरू। यहाँ चाहिँ साथीहरू ट्र्याक्टर फस्यो, यहाँ चाहिँ अलिक उच्च थियो। अब यो अस्ति दुईचोटि जोत्दा केही भएको थिएन, अहिले यो तेस्रोचोटिको जोत्दाखेरि फस्यो। यसरी फसेपछि त हामीलाई घाटा हुन्छ। आज टाइम अलिकति खाइदियो अब यसले, यस्तो बिजोग हुन्छ साथीहरू। कृषि कर्म गरी खानु गाह्रो छ नि, होइन? यस्तो फस्छ जस्तो लागेको थिएन, सधैँ फस्दैन थियो, तर के गर्नु। यस्तै अघि सुरुमा जोतेकोमा चाहिँ रोप्दैछ टोलीले। अब लगभग आधी घन्टा जति रोपेर टोली पनि खाना खान जान्छ होला। यो ट्र्याक्टरले पो बिजोग पार्ला जस्तो छ यार। यसलाई पानी हाल्दा हुन्छ होला, म पानी हाल्छु। साथीहरू अहिले चाहिँ 12:30 हुन लाग्यो समय। भाइ त्यो कोदालो लिएर आइज त, कस्तो मैले बिर्सेको, यहाँ उ गर्नुपर्ने। 12:30 12 बजिसक्यो। जोत्नु चाहिँ सक्यो, जोतिसकेर ट्र्याक्टर पनि निस्क्यो। लगभग टाइम भनेको 3 घन्टा, झन्डै 3 घन्टा लाग्यो यति जग्गा जोत्नको लागि। यहाँ अलिकति काहीँ काहीँ ट्र्याक्टर फस्यो पनि, फसेर पनि समस्या आयो। अनि त्यही भएर अनि रोप्ने जति चाहिँ रोपार चाहिँ खाना खानु अघि 12 बजी नै गइसक्यो। अब यहाँ चाहिँ भाइ र म मात्रै बाँकी छौँ। अब भाइ र म पनि यहाँ अलिकति काम छ, काम गरेर हामी पनि गइहाल्छौँ, खाना खाने, एकछिन रेस्ट गर्ने, अनि फेरि पनि खेतमा आउनुपर्छ हाम्रो। अब चाहिँ हामी दुईजना दाजुभाइ खाना खान घर हिँड्यौँ साथीहरू। अब घर जाने, खाना खाने, एकछिन रेस्ट पनि गर्ने होला, टाइम मिल्यो भने। रेस्टको टाइम मिल्यो भने। तर फेरि अब फार्मतिर अलिअलि यसो देख्दै गर्नुपर्छ, समय कहाँ खाली छ। चप्पल त यता छ केटा। अनि समय कहाँ रहन्छ र साथीहरू। अब हेरौँ, आज रोपाइँ पनि लगभग नसक्ने स्थिति छ। त्यहाँ अर्को एकजना बहिनीलाई भनेको छु, मान्छे छ भने अहिले दिउँसोको एक बेलाको लागि थप ल्याउनु एक दुईजना भनेर भनेको छु। त्यो एक दुईजना ल्यायो भने चाहिँ लगभग लगभग सकिन्छ भन्ने लागेको छ साथीहरू। ल हामी चाहिँ घर आइपुग्यौँ। अब हामी चाहिँ हात मुख धोएर खाना खान्छौँ साथीहरू। साथीहरू अहिले चाहिँ 5 बजेर लगभग लगभग 5 बजेर 40 मिनट भइसकेको छ। अहिले एक समय विशाल पानी पऱ्यो, धान रोप्दै गर्दा गर्दै विशाल पानी परेर खेत जलथल भइसक्यो। पैनीमा हामी गएर पैनीको कलभटमा पानी बन्द गरेपछि यतिको पैनीमा पानी घटेको छ र तैपनि अब अघि आएको पानीले गर्दाखेरि जलथल छ। यस्तो झरीमा पनि हाम्रो रोपाहरूले चाहिँ झरीको प्रवाह नगरिकन रोपिदिइराख्नु भएको छ। आज यति यो दुईवटा चाहिँ रहन्छ है,
दुईटा होइन तिनटै रहनुभयो।
यो र यो यिनीहरू सबै रहन्छ। अनि अब यति चाहिँ रहने भयो साथीहरू। यति चाहिँ यो तलको चाहिँ रोपिसक्छ होला जस्तो लागिरहेछ। यति त रोपिसक्न रिक्वेस्ट गरेर भए पनि रोप्नु पर्यो, रोप्नु पर्यो, रोपिसक्नु पर्यो साथीहरू। साँझ पनि परिसक्यो, त्यसैले गर्दाखेरि आजको भ्लग लगभग लगभग यति नै साथीहरू। यति दिनसम्म हेरेर साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ, नयाँ जतिले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। र मेरो भिडियो हेर्ने तपाईँ सम्पूर्णले मेरो भिडियोलाई लाइक, सेयर, लाइक, कमेन्ट र सेयर गरेर सबै सामु पनि पुर्याइदिनु होला भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई।